नमस्ते अनि स्वागत छ साथिहरु। आजको भिडियोमा नेपालको आर्थिक सर्वेक्षण 2080-81 सोह्रौं योजना र दीर्घकालीन लक्ष्यको बारेमा तुलनात्मक अध्ययन गर्नेछौँ र भिडियो लामो भएन भने बजेट र सार्वजनिक संस्थानको मुख्य मुख्य तथ्यहरू समेत हेर्नेछौँ। यो सामग्री लोकसेवा आयोगले लिने सबै क्षेत्रका परीक्षाहरूको लागि एकदमै उपयोगी हुनेछ। साथीहरु, आजको भिडियो सुरु गर्नुभन्दा पहिला तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरेर सहयोग गर्नुहोला। ओके साथीहरु, आजको भिडियो सुरु गर्नेछौँ। सबैभन्दा पहिला गरिबीको दर हेरौँ। निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.27% रहेको छ। ग्रामीण क्षेत्रमा निरपेक्ष गरिबी 24.66, सहरी क्षेत्रमा 18.34, बहुआयामिक गरिबी सूचकाङ्क 0.074, गिनी सूचकाङ्क 0.303। यसमा की पोइन्ट हेर्नुहोस् त। 15औं योजनाले निरपेक्ष गरिबी 9.5% पुर्याउने लक्ष्य राखेको थियो। 16औं योजना 2085-86 सम्मले निरपेक्ष गरिबी 12%मा झार्ने लक्ष्य राखेको छ। 16औं योजनाले बहुआयामिक गरिबी 10% पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै गरेर विक्रम सम्वत 2100-2101, यो भनेको तपाईको दीर्घकालीन लक्ष्यको आर्थिक वर्ष हो। 2100-2101 सम्ममा निरपेक्ष गरिबी 0% र बहुआयामिक गरिबी 3%मा झार्ने लक्ष्य रहेको छ। नेपालले सन् 2025 सम्ममा भोकमरीको अन्त्य गर्ने लक्ष्य लिएको छ। नेपालले विक्रम सम्वत 2087 सम्म गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 5%मा झार्ने लक्ष्य समेत राखेको छ। नेपालले सन् 2026 सम्म विकासशील राष्ट्रमा स्तरोन्नति हुने लक्ष्य समेत राखेको छ। यसैगरी बढी गरिबी भएको प्रदेश सुदूरपश्चिम प्रदेश हो, जहाँ चाहिँ 34.16% छ भने कम गरिबी भएको प्रदेश गण्डकी प्रदेश हो। यसरी हामीले गरिबीको बारेमा आर्थिक सर्वेक्षण 80-81ले के तथ्याङ्क देखाएको छ, 15औं योजनाले चाहिँ के भनेको थियो, 16औं योजनाले चाहिँ कति पुर्याउने लक्ष्य छ र दीर्घकालीन लक्ष्यमा के भनेको छ, साथसाथै सोसँग सम्बन्धित अन्य जानकारी पनि हामीले एकै भिडियोमा पढ्यौँ भनेपछि तपाईँले अन्य धेरै तथ्यहरू तथ्याङ्कहरू केलाउनु पर्ने, पढ्नुपर्ने, डाउनलोड गर्नुपर्ने आवश्यकता छैन। यसै गरी हामी सबै तथ्याङ्कहरूको बारेमा अध्ययन गर्नेछौँ। तपाईँले अन्तिमसम्म हेर्नुभयो भने धेरै राम्रो जानकारी लिन सक्नुहुनेछ। त्यस्तै अगाडि हेरौँ 2 नम्बरमा मानव विकास सूचकाङ्क। हाल नेपालको मानव विकास सूचकाङ्क 0.601 रहेको छ। एसडिआई सूचकाङ्कमा नेपालको स्थान 146औं रहेको छ। त्यस्तै की पोइन्ट हेर्नुहोस् त, यहाँ भनेको छ 16औं योजनाले एसडिआई 0.650 पुर्याउने लक्ष्य राखेको छ। दीर्घकालीन सोच त्यो भनेको हाम्रो आर्थिक वर्ष 2100-2101 सम्ममा एसडिआई 0.760 पुर्याउने लक्ष्य रहेको छ। 15औं योजनाले एसडिआईलाई 0.624 सम्म पुर्याउने लक्ष्य राखेको थियो, तर त्यो पुरा हुन सकेको छैन, जुन चाहिँ हाम्रो आर्थिक सर्वेक्षणले देखाएको छ। आर्थिक सर्वेक्षण 80-81ले चाहिँ यो सूचकाङ्क 0.601 रहेको कुरा हामीले माथि पनि भनिसक्यौँ। अगाडि बढ्नेछौँ, आर्थिक वृद्धिदरको बारेमा हेर्नेछौँ। यहाँ रहेको छ आर्थिक वर्ष 2080-81 को आर्थिक वृद्धि दर 3.87% रहेको छ। गत आर्थिक वर्ष 2079-80 यस्तो वृद्धि दर तपाईँको 1.95% रहेको थियो। सन् 2024 विश्व अर्थतन्त्रको आर्थिक वृद्धि दर 3.2% हुने अनुमान गरेको छ। विश्व बैंकका अनुसार नेपालको आर्थिक वृद्धि दर 2080-81 है, यहाँनिर दुईटा डाटा दिएको छ विश्व बैंकले। नेपालको आर्थिक वृद्धि दर 80-81 3.3% हुने र 81-82 4.60% हुने भन्ने अनुमान विश्व बैंकले गरेको छ। यो तपाईलाई गत सालको खरिदारमा सोधिसकेको प्रश्न पनि हो, जसको रिटर्नको रिजल्ट आउनेवाला छ। त्यस्तै आइएमएफका अनुसार नेपालको आर्थिक वर्ष 80-81 नेपालको आर्थिक वृद्धि दर 3.9% हुने अनुमान गरेको छ। यसरी तपाईले आर्थिक वृद्धि दरमा सबै तथ्याङ्कहरू गत वर्षमा कति थियो, अहिले कति छ, विश्व बैंकले कति भन्यो, आइएमएफले कति भन्यो, त्यो कुराहरू छ। अब की पोइन्टहरू हेर्नेछौँ अगाडि हामी। की पोइन्टमा के भनेको छ भने 15औं योजनामा नेपालको आर्थिक वृद्धि दर 10.3% पुर्याउने लक्ष्य थियो।
16औं योजनामा नेपालको आर्थिक वृद्धि दर 7.3% पुर्याउने लक्ष्य रहेको छ। दीर्घकालमा यो भनेको चाहिँ 2100सम्ममा आर्थिक वृद्धि दर 10.5% पुर्याउने लक्ष्य रहेको छ। आर्थिक वर्ष 81-82 को बजेटले पनि आर्थिक वृद्धि दरलाई 6%मा राख्ने अनुमान रहेको छ। यो तपाईँको बजेटले आर्थिक वृद्धि दर र तपाईँको मुद्रास्फीति कति राख्ने भन्ने कुरा गत तपाईँको गण्डकी प्रदेशले पनि सोधिसकेको प्रश्न हो। त्यसैले यी तथ्याङ्कहरू तपाईँको लागि एकदमै उपयोगी छ। तपाईँको लोकसेवाले लिने सबैतर्फका परीक्षाहरू है, ब्याङ्किङतर्फ, अन्य विभिन्न संस्थानतर्फ, विद्युतका कुराहरू, निजामतीतर्फ तपाईँको खरिदार, सुब्बा, अफिसर सबैतर्फ यी डाटाहरू तपाईँलाई एकदमै उपयोगी छ। तपाईँले 15औं योजना, 16औं योजना, दीर्घकालीन लक्ष्यहरू अलगै डाउनलोड गरेर पढ्नुभन्दा त एकैसँग तपाईँले रिलेट गरेर पढ्नुभयो, तुलनात्मक अध्ययन गर्नुभयो भने धेरै हदसम्म फाइदा हुने अपेक्षा मैले राखेको छु। अगाडि बढ्नेछौँ। प्रदेशगत हिसाबमा बढी आर्थिक वृद्धि दर भएको प्रदेश गण्डकी प्रदेश हो, जहाँ चाहिँ 4.55% आर्थिक वृद्धि छ र कम आर्थिक वृद्धि दर भएको प्रदेश भनेको कर्णाली प्रदेश हो, जहाँ 3.39% रहेको छ। अगाडि बढ्नेछौँ। नेपालको आर्थिक वर्ष 80-81 को कुल ग्रास उत्पादनमा के कस्तो तथ्य तथ्याङ्कहरू रहेका छन् त, यो पनि तपाईँलाई एकदमै उपयोगी छ। कुल जिडिपी रहेको छ, कुल ग्रस्त उत्पादन ग्रस डोमेस्टिक प्रोडक्ट रु 57 खर्ब 4 अर्ब 84 करोड रहेको छ। यसमा चालु आर्थिक वर्षमा विभिन्न तीनवटा क्षेत्रको योगदान कति रहेको छ र चालु आर्थिक वर्ष र गत आर्थिक वर्षमा कति कति छ योगदान तपाईँ यहाँ तुलनात्मक रूपमा हेर्न सक्नुहुन्छ। मेन तपाईँको गत वर्षभन्दा पनि यो चालु वर्षमा चाहिँ योगदान कस्तो छ त्यो कुरा तपाईँ हेर्नुहोला। कृषि क्षेत्रको योगदान 24.09%, औद्योगिक क्षेत्रको योगदान 13%, सेवा क्षेत्रको योगदान 62.90%। यो मुख्य तीनवटा क्षेत्रहरू भए। यसमा तपाईँको सब सेक्टरहरूको पनि योगदान तपाईँलाई सोध्न सक्छ, त्यो पनि तपाईँ हेर्नुहोला। त्यस्तै अगाडि बढ्नेछौँ। नेपालको कुल जनसङ्ख्याको 50.4% जनसङ्ख्या कृषिमा आधारित रहेको छ। कुल परिवार जनगणना अनुसार 66,66,907 परिवारमध्ये 62% परिवार कृषि कार्यमा संलग्न रहेको देखिएको छ। त्यस्तै अगाडि की पोइन्ट हेर्नेछौँ हामी। यहाँ रहेको छ 16औं योजनामा कृषि क्षेत्रको योगदानलाई 21.4% पुर्याउने लक्ष्य रहेको छ। 2100सम्म कृषिको योगदानलाई 9% पुर्याउने लक्ष्य रहेको छ। तपाईँले के बुझ्नुहोला भने कृषि क्षेत्रको योगदानलाई क्रमशः घटाएर उद्योग क्षेत्रको योगदानलाई बढाउने 30% पुर्याउने र सेवा क्षेत्रको योगदानलाई फेरि बढाएर चाहिँ 69% पुर्याउने लक्ष्य पनि रहेको छ। कुल जिडिपीमा कुल उपभोगको योगदानभन्दा पनि कुल जिडिपीमा कुल उपभोग चाहिँ 92.4% रहेको छ। जिडिपीमा प्रदेशको योगदान हेर्नेछौँ। यो प्रदेशको इक्जामको लागि पनि एकदमै उपयोगी छ, कहिलेकाहीँ जोडा मिलाउनुमा सोधिदिन सक्छ। कोशी प्रदेशको यति, मधेसको यति, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। स्क्रिनसट लिनुहोला या त भिडियो पज गरेर तपाईँ नोट डाउन पनि गर्न सक्नुहुनेछ। त्यस्तै जिडिपीमा शिक्षा क्षेत्रको योगदान 8.5%, सार्वजनिक प्रशासनको योगदान 9.63%, स्वास्थ्य तथा सामाजिक क्षेत्रको चाहिँ 1.87% रहेको छ। यो कहिलेकाहीँ तपाईँलाई सोध्न सक्छ। त्यस्तै 16औं योजनाको अन्त्यसम्म कृषिको योगदानलाई 21.4 पुगाउने, उद्योगको 15.2, सेवा क्षेत्रको योगदान 63.4 पुगाउने भनेर रहेको छ। ओके, अगाडि बढ्नेछौँ। प्रति व्यक्ति आयको बारेमा रहेको छ यहाँ। आर्थिक वर्ष 2080-81 मा प्रति व्यक्ति आय 1456 युएस डलर रहने, त्यस्तै गत आर्थिक वर्षमा प्रति व्यक्ति आय 1405 युएस डलर रहेको थियो। प्रति व्यक्ति कुल खर्चयोग्य आय 1843 युएस डलर रहेकोमा प्रति व्यक्ति कुल ग्रास उत्पादन 1434 युएस डलर रहेको छ। की पोइन्ट हेर्नेछौँ यहाँ। 15औं योजनामा प्रति व्यक्ति आय 1595 युएस डलर पुर्याउने लक्ष्य रहेको थियो। 16औं योजनामा प्रति व्यक्ति आयलाई चाहिँ 2351 युएस डलर पुर्याउने लक्ष्य रहेको छ। दीर्घकालमा यो भनेको हाम्रो 2100सम्म दीर्घकालीन लक्ष्य हो, त्यहाँसम्म चाहिँ प्रति व्यक्ति आय 12,100 युएस डलर पुर्याउने लक्ष्य रहेको छ। अगाडि हेर्नेछौँ। त्यस्तै अगाडि हेर्नेछौँ मुद्रास्फीतिको बारेमा। आर्थिक वर्ष 80-81 मा औसत मुद्रास्फीति 6.08% रहेको छ। आर्थिक वर्ष 2081-82 को बजेटले मुद्रास्फीति 5.5%मा कायम राख्ने भनेको छ। त्यस्तै नेपालको वन क्षेत्रको बारेमा हेर्नेछौँ। यहाँ रहेको छ नेपालमा कुल वन क्षेत्र 45.31% रहेकोमा, जसमा वन मात्रै भन्यो भने तपाईँले 41.69% र बुट्यान क्षेत्र 2.62% रहेको छ। जम्मा 45.31% हुन आउँछ। प्रति व्यक्ति वन क्षेत्र 0.2 हेक्टर रहेको छ। देशको कुल वनको सबैभन्दा बढी वन भएको प्रदेश कोशी प्रदेश हो। त्यहाँ चाहिँ देशको कुल वनको भूभागमध्ये 18.8% वन हाम्रो कोशी प्रदेशमा छ। त्यसपछि क्रमशः बागमतीमा र कम वन भएको प्रदेश मधेस प्रदेश र क्रमशः गण्डकी है। र प्रदेशको कुल क्षेत्रफलमा भनेको छ। फेरि यहाँ माथि हेर्नुहोस् त, देशको कुल वन क्षेत्रमा प्रदेशमा कति वन छ र तल चाहिँ प्रदेशको कुल क्षेत्रफलमा वन क्षेत्र कति छ। यसको आधारमै भन्ने हो भने प्रदेशको क्षेत्रफलमा बागमती प्रदेशमा वन क्षेत्र बढी छ, जहाँ चाहिँ 56.93% र कम भनेको मधेसमा 24.78%। अगाडि बढ्नेछौँ सूचना तथा सञ्चारबाट। रेडियो नेपालको प्रसारण पहुँच 93% जनसङ्ख्यामा पुगेको छ। रेडियो नेपालले हाल 25 भाषामा समाचार प्रसारण गर्ने गर्छ। 25औं भाषा दनुवार हो। त्यस्तै गोरखापत्रले हाल 45 भाषामा पत्रिका निकाल्छ। 45औं भाषा वाम्बुले राई हो। त्यो चाहिँ हाम्रो 81को पुस 11देखि सुरु भएको हो भने 44औं भाषा राणा थारू 81 कार्तिक 4देखि। डिजिटल टेलिभिजनको पहुँच 72% जनसङ्ख्यामा पुगेको छ। इन्टरनेट पहुँचको जनसङ्ख्या 69.2% पुगेको। 2080 फागुनसम्ममा 97.7% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको। 80को फागुनसम्म कुल जडित विद्युत क्षमता 3060 मेगावाट पुगेको छ। र गत आर्थिक वर्षमा कुल जडित विद्युत क्षमता कति थियो यो तपाईँ कमेन्ट गर्नुहोला। गत आर्थिक वर्षमा कुल जडित विद्युत क्षमता कति थियो। अगाडि बढ्नेछौँ, की पोइन्ट हेर्नेछौँ यहाँ हामी। यसमा रहेको छ सोह्रौँ योजनाले कुल विद्युत उत्पादन 11,769 मेगावाट पुर्याउने लक्ष्य रहेको छ। यहाँ टाइपिङ मिस्टेक भएर पुगाउने भएको छ, करेक्सन गर्नुहोला। 81सम्म कुल विद्युत उत्पादन 40,000 मेगावाट पुर्याउने लक्ष्य रहेको छ। 15औँ योजनाले त्यो भनेको 80-81सम्ममा कुल विद्युत उत्पादन 5820 मेगावाट पुर्याउने लक्ष्य रहेको थियो। तर अहिलेको आर्थिक सर्वेक्षणले कति देखाएको छ साथीहरू, तपाईँले माथि हेर्नुभएको छ 30-60 मेगावाट मात्रै उत्पादन भएको छ। योजना अनुसार कुनै पनि क्षेत्रमा काम भएको देखिएन। दीर्घकालमा इन्टरनेट पहुँच जनसङ्ख्या 100% पुर्याउने सोह्रौँ योजनाले इन्टरनेट पहुँचको जनसङ्ख्या 90% पुगाउने लक्ष्य राखेको छ। ऊर्जा विकास मार्गचित्र 81ले 2035सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य समेत लिएको छ। अगाडि बढ्नेछौँ। अगाडि रहेको छ पर्यटन सम्बन्धी जानकारी। आर्थिक वर्ष 2080-81 अनुसार सन् 2023मा पर्यटकको औसत बसाई 13.2 दिन र पर्यटक प्रतिदिन औसत खर्च $41 रहेको छ। सन् 2023मा कहाँबाट कति पर्यटक आए यो कुरा कहिलेकाहीँ क्रमशः भनेर सोध्न सक्छ। क्रमशः भन्नुपर्दा भारत, अमेरिका, चीन, बेलायत, अस्ट्रेलिया र बङ्गलादेश। र आउनुको उद्देश्य के थियो त? सबभन्दा पहिलो स्थानमा रहन्छ मनोरञ्जन, त्यसपछि पदयात्रा, पर्वतारोहण, तीर्थयात्रा र अन्य गरेर उद्देश्यहरू यहाँ हेर्न सक्नुहुन्छ। अगाडि बढ्नेछौँ। की पोइन्ट हेर्नुहोस् त यहाँ। सन् 2023देखि 2032लाई पर्यटन दशकको रूपमा मनाउँदै आएको छ नेपालले। यस दशक अनुसार प्रति पर्यटक औसत खर्चलाई $125 पुर्याउने लक्ष्य समेत राखेको छ। सन् 2023सम्म 10 लाख पर्यटक भित्र्याउने लक्ष्य रहेको थियो। 2025सम्म 25 लाख पर्यटक भित्र्याउने र औसत बसाई 15 दिन पुर्याउने लक्ष्य समेत रहेको छ। दीर्घकाल भनेको 2100सम्ममा प्रति पर्यटक औसत खर्च $200 पुर्याउने लक्ष्य रहेको छ। सोह्रौँ योजनाको अन्त्य त्यो भनेको 85-86सम्ममा औसत बसाई 14 दिन पुर्याउने लक्ष्य रहेको छ। अर्को हेर्नेछौँ शिक्षा सम्बन्धी केही जानकारीहरू यहाँ रहेको छ। शैक्षिक सत्र 2080मा कक्षा 1मा खुद भर्ना दर 95.7% रहेको, आधारभूत तह 1देखि 5मा खुद भर्ना दर 95.6 रहेको, आधारभूत तह 1-8मा 95.1% रहेको, माध्यमिक तह 9-12मा 57.9 रहेको, नेपालको साक्षरता दर 76.2% रहेको छ। यो साक्षरता दर तपाईँको 5 वर्षभन्दा माथिकोलाई भन्छ र यहाँ फरकै कहिलेकाहीँ तपाईँको 15 वर्षभन्दा माथिको साक्षरता दर भनेर पनि सोधिन सक्छ, त्यसमा तपाईँले खेल गर्नुपर्छ। सबैभन्दा बढी साक्षरता भएको प्रदेश बागमती प्रदेश हो, सबैभन्दा कम साक्षरता भएको प्रदेश मधेस प्रदेश हो।
र हालसम्म साक्षर जिल्ला 66वटा भइसकेका छन्, जसमा 2081 मङ्सिर 12 गते जुम्ला जिल्ला 66औं हो भने 65औंमा मुगु, 81को असोज 7 गते। यहाँ टाइपिङ फेरि मिस्टेक भएको रहेछ। यहाँ साक्षर प्रदेशहरू हाम्रो 3वटा साक्षर प्रदेश भइसकेका छन् र सुदूरपश्चिम र लुम्बिनीमा पनि सबै जिल्लाहरू साक्षर भएकोमा प्रदेश घोषणा हुन बाँकी रहेको छ। सबभन्दा पहिला कुन प्रदेश घोषणा भयो या कहिले भयो भनेर सोध्न सक्छ, तपाईँ यहाँ हेर्न सक्नुहुनेछ। अर्को की पोइन्ट हेर्नेछौँ हामी। 15 योजनामा साक्षरता दरलाई 95% पुर्याउने लक्ष्य थियो। 16 योजनामा साक्षरता दर 85% पुर्याउने लक्ष्य रहेको छ। 2100सम्म साक्षरता दर 99% पुर्याउने लक्ष्य रहेको छ। पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक हो भने पूर्ण साक्षर जिल्ला ललितपुर हो। 15 वर्षभन्दा माथिको साक्षरता प्रतिशत 71.2% रहेको छ। सबैभन्दा कम साक्षर जिल्लाहरू क्रमशः रौतहट, महोत्तरी, सर्लाही र हुम्ला। विश्व साक्षरता दिवस, अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8 मा मनाइन्छ। शिक्षा दिवस नेपालमा असोज 2 गते मनाइन्छ, जसमा 81 को नारा ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता रहेको थियो। नेपालले हालसम्म 2081 को पुस 30 भनेको मैले यो भिडियो सामग्री तयार पार्दासम्म 183वटा देशहरूसँग दौत्य सम्बन्ध वा कूटनीतिक सम्बन्ध विस्तार गरेको छ। 183औं देशमा किरिबाटी, जुन चाहिँ 2024 को जुलाई 17 मा हस्ताक्षर भएको थियो, सम्बन्धमा हस्ताक्षर भएको। 182औंमा टोङ्गा 24 को अप्रेल 1 मा, 181औंमा मार्शल आइसल्यान्ड 23 को जुन 23 र 180औंमा क्यामरन 23 को जुन 22 मा। अगाडि हेर्नेछौँ, अगाडि रहेको छ हाम्रो अन्य सूचकाङ्कहरूमा अपेक्षित आयु हाल 71.2 वर्ष रहेकोमा 2085-86सम्म 73 वर्ष पुर्याउने, बेरोजगारी दर हाल 11.4% रहेकोमा 85-86सम्म 5%मा झार्ने, मुद्रास्फीति हाल 6.08% रहेकोमा 85-86सम्म 5%मा झार्ने, राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेको नेपाली 2085-86सम्ममा 90% पुर्याउने लक्ष्य राखेको छ। र त्यस्तै गरेर सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2081बाट केही प्रमुख तथ्य तथ्याङ्कहरू यहाँ लिएर आएको छु। सेयर पुँजीमा 50% भन्दा बढी सरकारको नियन्त्रणात्मक स्वामित्व भएका निकाय सार्वजनिक संस्थान हुन्। सार्वजनिक संस्थानको अवधारणा चाहिँ 1990 को दशकदेखि सुरु भएको हो। नेपालको पहिलो सार्वजनिक संस्थान विराटनगर जुट मिल हो। 1993मा, विक्रम सम्वत 1993मा स्थापना भएको थियो, जुद्ध शमशेरको पालामा। हाल नेपालमा सञ्चालनमा रहेका 44वटा सार्वजनिक संस्थानमध्ये 26वटा संस्थानहरू नाफामा रहेका छन्, 15वटा घाटामा रहेका छन् भने 3वटाको कारोबार शून्य रहेको छ। निजीकरण गरिएका 18वटा सार्वजनिक संस्थानमध्ये 10वटा संस्थान नाफामा रहेका छन् भने 2वटा घाटामा सञ्चालन भइरहेका छन्। खारेजीमा परेका संस्थानहरू 12वटा रहेका छन्। अगाडि हेर्नेछौँ उच्च नाफा आर्जन गर्ने संस्थानहरू र उच्च नोक्सानीमा रहेका संस्थानहरू कुन कुन हुन् त। क्रमशः कहिलेकाहीँ तपाईँको इक्जाममा सोधिराखेको हुन्छ, कहिलेकाहीँ भन्दा पनि प्रत्येक इक्जाममा चाहिँ प्रत्येक वर्ष यो क्वेसनहरू सोधिरहेको हुन्छ। उच्च नाफा आर्जन गर्ने संस्थानहरू तपाईँ यहाँ बायाँ साइडमा हेर्न सक्नुहुन्छ र दायाँ साइडमा उच्च नोक्सानीमा रहेका संस्थानहरू क्रमशः नेपाल आयल निगम, नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी, नागरिक लगानी कोष र निक्षेप तथा कर्जा संरक्षण गरी टप 5वटा सार्वजनिक संस्थानहरू उच्च नाफा आर्जन गर्ने संस्थान हुन्। यिनलाई कसरी याद गर्ने त? छोटकरीमा सूत्रको रूपमा आ बिदु नानी भनेर तपाईँ सम्झिन सक्नुहुन्छ। र यतातर्फ नोक्सानीमा रहेका संस्थानहरू भन्नाले नेपाल वायु सेवा निगम, नेपाल खानेपानी संस्थान, दुग्ध विकास संस्थान, उदयपुर सिमेन्ट कारखाना र नेपाल टेलिभिजन। सूत्रको रूपमा वाखा बिसी टिभी भनेर तपाईँ सम्झिन सक्नुहुन्छ। यसलाई तपाईँ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, मैले तपाईँको राम्रोसँग स्पष्ट रूपमा राखिदिएको छु। अगाडि बढ्नेछौँ। यस्ता संस्थानहरूमा औद्योगिक क्षेत्रमा 10वटा रहेका छन्, व्यापारिक क्षेत्रमा 4वटा, सेवा क्षेत्रमा 11वटा, सामाजिक क्षेत्रमा 5वटा, जनउपयोगी क्षेत्रमा 5वटा, वित्तीय क्षेत्रमा 9वटा। कहिलेकाहीँ औद्योगिक क्षेत्रमा कतिवटा सार्वजनिक संस्थान पर्छन् भनेर पनि सोधिएको हुन्छ, यसरी तपाईँ हेर्न सक्नुहुन्छ। र त्यस्तै गरेर कम्पनी ऐन बमोजिम 33वटा सार्वजनिक संस्थानहरू स्थापना भएका छन्, विशेष ऐन बमोजिम 7वटा, संचार संस्थान ऐन बमोजिम 2वटा, सहकारी ऐन बमोजिम 1वटा र संस्थान ऐन बमोजिम 1वटा। कम्पनी ऐन अनुसार स्थापना भएको सार्वजनिक संस्थानको सञ्चालक समितिमा कम्तीमा 5 र बढीमा 11 जना सदस्यहरू रहने प्रावधान समेत रहेको छ। अस्तित्वमा रहेका 44वटा संस्थानमध्ये 20वटा नेपाल सरकारको पूर्ण स्वामित्व र 24वटा अधिकांश स्वामित्वमा रहेका छन्, जसमा सामाजिक क्षेत्रमा 5वटा संस्थानमा सरकारको पूर्ण स्वामित्व रहेको छ। कुल राष्ट्र उत्पादनमा व्यापारिक क्षेत्रको योगदान बढिरहेको छ। कुल आयकरमा वित्तीय क्षेत्रको योगदान बढिरहेको। मन्त्रालयगत रूपमा पनि तपाईँ यहाँ सार्वजनिक संस्थानलाई वर्गीकरण गर्न सक्नुहुन्छ। यसबाट पनि प्रश्नहरू सोधिरहेको हुन्छ। सबभन्दा बढी सार्वजनिक संस्थानहरू कुन मन्त्रालय अन्तर्गत रहेका छन् भनेर पनि सोधेको पाइन्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा 14वटा गरेर क्रमशः तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। भिडियो पज गरेर नोट गर्नुहोस् वा तपाईँ स्क्रिनसट पनि लिन सक्नुहुनेछ। अगाडि बढ्नेछौँ। आर्थिक वर्ष 81-82 को बजेटमा के कस्तो छ तथ्य तथ्याङ्कहरू एक्जामको लागि के छ त महत्त्वपूर्ण हुने खालको। कुल बजेट 18 खर्ब 60 अर्ब 30 करोड, चालुतर्फ 11 खर्ब 40 अर्ब 66 करोड, पुँजीगततर्फ 3 52 35 र वित्तीय व्यवस्थापनतर्फ क्रमशः यति रहेको छ। यो पुरै याद गर्नुभन्दा पनि कहिलेकाहीँ कुल बजेटको कति प्रतिशत चाहिँ चालुतर्फ छ भनेर सोध्न सक्छ, प्रतिशतमा पनि हेरिराख्नु पर्यो। त्यस्तै केही प्रमुख क्षेत्रमा गरिएको बजेट विनियोजन भन्छ, कहिलेकाहीँ कुन क्षेत्रमा चाहिँ कति बजेट विनियोजन गरेको छ भनेर पनि सोधेको पाइन्छ। जस्तो कि शिक्षा क्षेत्रमा 10.95, सहरी विकासमा अर्थ मन्त्रालयमा, भौतिक पूर्वाधार गृह मन्त्रालयमा क्रमशः कति कति बजेट छुट्टिएको छ यो तपाईँ हेर्न सक्नुहुनेछ। अर्को कुन प्रदेशलाई के को हब बनाइयो त, यो पनि तपाईँलाई एकदमै उपयोगी छ साथीहरू। कोशी प्रदेशलाई उद्योगको हब बनाइएको छ, मधेस प्रदेशलाई कृषिको, बागमती प्रदेशको सूचना तथा सञ्चार प्रविधिमा, गण्डकी प्रदेशलाई पर्यटन, लुम्बिनी प्रदेशलाई साना तथा मझौला उद्योग, कर्णाली जडीबुटी, सुदूरपश्चिम प्रदेशलाई धार्मिक, आर्थिक तथा पर्यटन हब भनेर बनाएको छ। यो पनि तपाईँलाई एकदमै उपयोगी छ, जोडा मिलाउनुहोस्मा वा त अब्जेक्टिभ रूपमा यसलाई सोध्न सक्छ। ओके, यस प्रकार साथीहरू आजको भिडियोमा केही महत्त्वपूर्ण हुने आर्थिक सर्वेक्षणबाट, त्यस्तै गरी तपाईँको 15औं योजना, 16औं योजना, दीर्घकालीन कुराहरू सबै तथ्य तथ्याङ्कहरू एउटै भिडियोमा यहाँहरूमाझ राख्ने प्रयास गरेँ। भिडियो के कस्तो लाग्यो कुन्नी जस्ताको त्यस्तै तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ। र अन्तिमसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरेर सानो सहयोग गर्नुहोला। अबको क्रममा अर्को भिडियो आउन्जेलसम्म बिदा दिनुहोस्। नमस्ते, नमस्कार।